शिक्षा मन्त्रालयले गत बिहिबार उपत्यका बाहिरका विश्वविद्यालयहरुको काठमाडौंमा रहेका सम्पर्क कार्यालय खारेज गरेको छ। विश्वविद्यालयका पदाधिकारी र प्राध्यापकहरूले भने यस निर्णयले प्राज्ञिक स्वतन्त्रतामाथि हस्तक्षेप भएको आरोप लगाएका छन्।
केन्द्रीय कार्यालय उपत्यका बाहिर रहेकाले शैक्षिक र प्रशासनिक काममा सहयोग पुर्याउने उद्देश्यले काठमाडौँमा विभिन्न विश्वविद्यालयहरूले सम्पर्क कार्यालय राखेका थिए। ती कार्यालयले शिक्षा, अर्थ लगायत मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगसँग समन्वय गरी काम गर्दथे। सम्पर्क कार्यालयले व्यथिति बढाएको भन्दै मन्त्रीस्तरीय निर्णयले ती कार्यालयहरू खारेज गरेपछि पदाधिकारी र प्राध्यापकहरू रुष्ट छन्। सम्पर्क कार्यालयमा धेरै दिन बिताउने र विश्वविद्यालयका प्राज्ञिक गतिविधिमा ध्यान नदिने गरेकाले ती कार्यालय खारेज गर्नु परेको शिक्षा मन्त्रालयको तर्क छ।
कतिपय विश्वविद्यालयका भिसीहरू सम्बन्धित ठाउँमा नगइकन सम्पर्क कार्यालयमा बसेर रिटायर भए क्या है। मलाई रिपोर्टिङ गर्दाखेरि भन्नुभएको थियो, त्यो जागिर खाने ठाउँ होइन क्या विश्वविद्यालय भनेको। अहिले सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र निर्माण गर्नुपर्ने हाम्रो जिम्मेवारी छ। अनि त्यो कुरालाई कार्यान्वयन गर्ने र लागू गर्ने हाम्रा चाहिँ विश्वविद्यालयहरू हुन्। हो, यो अभियानसँग विश्वविद्यालयलाई जोड्न खोजेँ।
शैक्षिक गतिविधि बढाउन नेपाल संस्कृत, पोखरा, पूर्वाञ्चल, काठमाडौँ, मध्य पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चल, लुम्बिनी बौद्ध र कृषि तथा वन विश्वविद्यालयहरूको काठमाडौँमा सम्पर्क कार्यालय छन्। परीक्षालाई व्यवस्थित बनाउन, पाठ्यक्रम निर्माण लगायतलाई सहयोग पुर्याउनका लागि मात्र सम्पर्क कार्यालय खोलिएको विश्वविद्यालयका पदाधिकारीको भनाइ छ।
अब यसरी सम्पर्क कार्यालय यदि खारेजै भएमा नभएदेखि विश्वविद्यालयको काम कारवाहीमा समस्या आउँछ, व्यवहारिक कठिनाइ आउँछ र आर्थिक कठिनाइ पनि आउँछ। उहाँ अभिभावक हो, उहाँले नीति निर्देशन दिन सक्नुहुन्छ, दिनु पनि पर्दछ, त्यो हाम्रो अपेक्षा छ, हाम्रो लागि अभिभावक हो र विश्वविद्यालयलाई नोक्सानै हुने गरिकन, व्यवहारै नचल्ने गरिकन सायद त्यस्तो नीति, त्यस्तो निर्देशन चाहिँ नि उहाँले दिनुहुन्न।
राज्य शक्तिको आत्मा स्वायत्त संस्थाका कार्यालय खारेज गर्ने निर्णय कानुन विपरीत भन्दै प्राध्यापकहरूले प्राज्ञिक स्वतन्त्रतामाथि हस्तक्षेपको संज्ञा दिएका छन्।
यो चाहिँ नि विश्वविद्यालयको स्वायत्ततामाथि र उनीहरूको प्राज्ञिक स्वतन्त्रतामाथि यो वा त्यो नाममा यो चाहिँ हमला नै हो भन्ने मलाई लाग्दछ। किनभनेदेखि सहकुलपति, विश्वविद्यालयको सहकुलपतिले विश्वविद्यालयको काम कारबाहीको सन्दर्भमा निरीक्षण र निर्देशन दिन सक्ने बाहेक अधिकार छैन। त्यो अधिकारै नभएको कुरा कुन हिसाबले यसरी विश्वविद्यालयमाथि प्रयोग भयो?
सम्पर्क कार्यालयहरू ठिक ढङ्गले नै चलेका छन् भन्न त सकिँदैनन्, तर तिनका गतिविधिको अध्ययनै नगरी शिक्षा मन्त्रीले गरेको निर्णयले थप व्यथिति निम्तन पनि सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना, पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।